भर्खरै दुबईमा गएर इङ्गेजमेन्ट पनि गर्नुभयो होइन?
हजुर।
किन उहाँ पुगेर कस्तो त्यो माहौलले त्यो वातावरण बनायो कि अथवा तपाईँको त्यो प्लानिङै हो?
अब लास्ट आवरमा त हाम्रो प्लानिङ नै थियो त्यो, होइन? तर अब एउटा समय पनि भइसक्यो, एउटा टाइम पनि भइसक्यो। सो समयमै हरेक कुराहरूको चाहिँ उचित निर्णय लिन सक्यो भने चाहिँ त्यसको रिजल्ट पनि राम्रै हुन्छ है। सो अब फ्यामिलीबाट पनि अब अलिकति ल अब टाइम भइसक्यो भन्ने खालको एउटा प्रेसर, र अर्को भनेको त्यस्तो धेरै टाइम त होइन, तर अब दुईजनैबाट त्यो एउटा ल अब चाहिँ यो टाइम नै हो, हामीले गर्नुपर्छ भन्ने भएको थियो। तर अब दुबईमै गर्नुपर्छ भन्ने त्यो पहिल्यैदेखिको एउटा प्री प्लानिङ थिएन, एउटा संयोग पनि हो। खासमा चाहिँ हामीलाई चाहिँ इनास म्युजिकल यता धमाका भनौँ न, यता आबुधाबीबाट चाहिँ उहाँहरूले कार्यक्रमको लागि चाहिँ कल गर्नुभएको थियो। अनि मलाई सँगसँगै हाम्रो महेश काफ्लेज्यूलाई पनि कल गर्नुभएको थियो। अनि सँगै परेको त्यो संयोगले हामी सँगै परेको हो। सो संयोगले पर्दाखेरि चाहिँ उता गइसकेपछि ल ठिक छ, अब हाम्रो टाइम पनि भइसकेको छ, गर्ने यही वर्ष कुनै न कुनै टाइम गर्ने भन्ने खालको हाम्रो त्यो एउटा मेन्टालिटी अलरेडी थियो। अब दुबईमै नभए पनि हामी जहाँ पनि अर्को ठाउँमा भएको थियो भने अरू ठाउँमै पनि गर्न सक्थ्यौँ, अथवा दुबईमा थिएन अथवा हामी नेपालमै थियौँ भने पनि त्यो समयमा हामी नेपालमै पनि गर्थ्यौँ। तर विश्वकै सबैभन्दा अग्लो एउटा टावर, विश्वकै सम्पदा भनौँ न त्यो, अब त्यसलाई नै साक्षी राखेर एकचोटि अब फ्यामिलीसँग त अलरेडी हाम्रो कुरा भइसकेको थियो, त्यसरी गरौँ न त भन्ने खालको थियो। हाम्रो अगाडिको एक डेढ महिना अगाडिको चाहिँ प्लानिङ नै थियो।